बेजिङमा पहिलो पटक रोबोटिक र स्मार्ट प्रविधिमा आधारित वृद्धाश्रम सञ्चालनमा आएको छ, जसले वृद्ध हेरचाहको क्षेत्रमा नयाँ उदाहरण प्रस्तुत गरेको छ। यहाँ हेरचाह साथसाथै दैनिक सेवा प्रदान गर्न विशेष प्रकारका रोबोटहरू प्रयोग गरिएका छन्। यस वृद्धाश्रममा बस्ने ज्येष्ठ नागरिकहरूले अब औषधि सम्झाउने, स्वास्थ्य निगरानी गर्ने, खाना परोस्ने र संवाद गर्ने रोबोटबाट सहयोग पाइरहेका छन्। क्याटरिङ रोबोटहरूले समयमै पोषणयुक्त खाना उपलब्ध गराउँछन् भने साथै रोबोटहरूले एक्लोपन कम गर्न कुराकानी र मनोरञ्जन प्रदान गर्छन्। प्रविधि केवल युवाहरूका लागि मात्र होइन भन्ने सन्देश दिँदै यो परियोजनाले वृद्धहरूको जीवन सहज, सुरक्षित र सम्मानजनक बनाउने लक्ष्य राखेको छ। शारीरिक रूपमा कमजोर वा एक्लोपन महसुस गर्ने वृद्धहरूका लागि यस्तो प्रविधि न्यानोपन र भावनात्मक सान्त्वनाको माध्यम बनेको छ। विशेषज्ञहरूका अनुसार यस्ता स्मार्ट प्रणालीले हेरचाहमा दक्षता बढाउनुका साथै जनशक्ति अभावको समस्या समाधान गर्न मद्दत गर्छ। साथै परिवारबाट टाढा रहेका वृद्धहरूलाई पनि सुरक्षित र व्यवस्थित वातावरण उपलब्ध गराउँछ। यसरी बेजिङको यो स्मार्ट वृद्धाश्रमले प्रविधि र मानव संवेदनाको संयोजन गर्दै भविष्यको हेरचाह प्रणाली कस्तो हुन सक्छ भन्ने स्पष्ट संकेत दिएको छ।